हुन्छ, म अब वचनपट्टि लाग्छु र वचन मैले विशेषतः आज एफिसीको पुस्तकको दुई खण्ड गरेर लिएको छु र अन्तमा म मीकाको पुस्तकमा पुगेर मीकाको एउटा सानो खण्डबाट म मेरो आज मैले सेयर गर्नु अगुवाई भएको तपाईँहरूको सामु राख्नेछु। पहिला एफिसीको पुस्तकको पहिलो अध्यायको 4बाट म पढ्छु। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क होऔं भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा, अनि यो वर्ड शब्द सित्तैमा अलिकति त्यति माथिल्लो स्तरको शब्द होइन र अब अलिकतिलाई गरिमामय बनाउनलाई निःशुल्क भन्न सक्छौँ। हुन त चलन चल्तीमा सित्तैमा पनि छ, तर उहाँले आफ्ना प्रिय पुत्र निःशुल्क, यानि कि हामीले त्यसमा कुनै केही तिर्नु नपर्ने दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो। किनकि सम्पूर्ण बुद्धि र आन्तरिक समझमा ख्रीष्टमा राख्नुभएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीलाई जान्न दिनुभएको छ, ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रीष्टको अधीनमा आउन्। मैले एफिसीको पुस्तकको पहिलो अध्यायको पद 4देखि पद 10सम्म पढेँ। र यहाँ हामी के पाउँदछौँ भने परमेश्वरले हामीलाई चुन्नुभएको हो र उहाँले यो उत्पत्तिभन्दा पहिले नै अगाडि चुनिसक्नु भएको थियो र उहाँको इच्छा, उहाँको चाहना, उहाँको चुनाव, यानि कि उहाँले हामीलाई छान्नुभएको हो। त्यो कुरो चाहिँ परमेश्वरको महिमाको लागि नै हो। र हामी यहाँ कति शब्दहरू हामी यहाँ देख्छौँ, जसमा चाहिँ हामी हेर्छौँ उत्पत्तिभन्दा अघि नै अनि उहाँले हामीलाई चुन्नुभयो, उहाँले हामीलाई नियुक्त गर्नुभयो, अनि निःशुल्क, अनि अनुग्रह, होइन, अनि क्षमा, अनि पृथ्वी, स्वर्ग, यी सब कुराहरू एउटा यहाँका मुख्य शब्दहरूको रूपमा हामी हेर्छौँ। यो के हो त भन्दाखेरि तपाईँ हामीलाई क्रिस्चियन हुनलाई परमेश्वरले पहिल्यै चुन्नु भएको छ है। र यसमा चाहिँ म थपेर के भन्दछु र बाइबलको अरू खण्डबाट पनि म भन्न सक्छु, तर यतिखेर हामी सारांश संक्षेपमा बोल्ने भएको हुनाले धेरै लामो यो खास पोइन्टमा धेरै लामो हामी जानु परेन। त यसलाई संक्षेपमा भन्दाखेरि के भने पहिला हामी के थियौँ र त्यसबाट चाहिँ परिवर्तन गर्नलाई पहिला हामी कोही नास्तिक थियौँ कि पहिला हामी कुनै अर्कै आस्थामा थियौँ कि केमा थियौँ, त्यो सबै कुरोबाट परमेश्वरले हामीलाई चाहिँ चुनेर अलग्याएर होइन उहाँको महिमाको लागि चाहिँ यसरी एकत्र गर्नुभएको छ। र यसरी हामी आशिष प्रेस्बिटेरियनमा, पिएफसीमा, नेपालमा यसरी चाहिँ सँगै हुनु यो सब परमेश्वरको इच्छा अनुसार भएको। कतिपय पटक मैले पहिला पनि अरू ठाउँमा पनि भन्ने गरेको छु, कतिपय पटक मैले हाम्रै माझ पनि भनिरहेको छु कि कतिपय पटक हामीलाई प्रश्न सोध्छन् मानिसहरूले कि तपाईँले प्रभुलाई कसरी पाउनुभयो, अथवा मान्छेहरूले सोध्छन् कहिले पाउनुभयो है। अब यसको उत्तर चाहिँ हामी सजिलै गरेर के दिन्छौँ, यस्तो यस्तो भएको बेलामा यस्तो यस्तो भएको थियो अनि यस्तो यस्तो भयो भन्छ। तर त्यो हुनुमा पनि त परमेश्वर इच्छा हो कि होइन, होइन? जे भयो, जुन कारण, जुन दृश्य देखिने कारण, जुन अनुभवबाट चाहिँ हामी मण्डलीमा आयौँ अनि मण्डलीमा हामी सेवा सङ्गतिमा भाग लियौँ, सेवा गर्न लाग्यौँ, हामी कतिपयजना, धेरै जसोजना हामी अलि अगुवामा छौँ होइन। यो सबै कुराहरू चाहिँ यो आफ्नो हाम्रो इच्छाले होइन, यो परमेश्वरको इच्छाले अनि उहाँको अनुग्रहमा भएको, उहाँले चुनेर भएको होइन। हामीले देखिरहेका छौँ कतिपय मानिसहरू होइन चर्चमा आएका छन्, गएका पनि छन् होइन, आएका छन् मद्दत गर्न भनेर, तर भित्रबाटै बिगार्नेहरू पनि हामीले कति ठाउँमा देखिरहेका छौँ होइन। त यो सब कुराहरू चाहिँ के छ त भन्दाखेरि उनीहरू आफ्नो खुसीले आएका छन् होइन। अनि भन्ने चलन छ नि, म मेरो खुसीले भएको, म जेसुकै गरौँ। हो, अगुवाई परमेश्वरबाट भइसकेपछि बल्ल म खुसी भएर बल्ल म आएको। तर त्यो हुनुभन्दा अगाडि मेरो विचारमा, मेरो बुद्धिमा होइन, मेरो मन मस्तिष्कमा होइन, मेरो आत्मामा चाहिँ यसरी म मण्डलीमा सामेल हुनु होइन, मैले एक राजलाई चिन्नु अरे, मैले ज्ञानबहादुरजीलाई चिन्नु अरे होइन, मैले वीरबहादुर थापासँग मेरो सम्पर्क हुनु अरे, होइन, म पास्टर अर्डेन हुनु अरे, यो सब कुराहरू चाहिँ यो मेरो खुसीले, मेरो विरोधले पनि होइन, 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 तर मेरो खुसीले, आफ्नै बर्कतले, आफ्नै इच्छाले भएको होइन। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले जुन उद्देश्यले अनि जुन माध्यमले, अनुग्रहको माध्यमले र उद्देश्यले उहाँको महिमा गर्नको लागि तपाईँ हामीलाई चुन्नु भएको छ, तपाईँ हामी सबैलाई। र जसलाई परमेश्वरले चुन्नु भएको छैन र ऊ चाहिँ एउटा सामाजिक दृष्टिकोणले, कतिपय हुनसक्छ राजनैतिक दृष्टिकोणले, होइन, मण्डलीमा आइराखेको छ भने, होइन, त्यो एक न एक दिन चाहिँ त्यो कुरो चाहिँ थाहा भइहाल्छ, होइन, र एक न एक दिन चाहिँ यो मान्छे चाहिँ कमजोर रहेछ भन्ने कुरो थाहा हुन्छ। र पनि परमेश्वरले त्यस्तो व्यक्तिलाई पनि अनुग्रह त गर्नु नै हुन्छ, होइन, अनुग्रह त गर्नु नै हुन्छ। त्यस कारण त्यो व्यक्तिलाई हामीले प्रेम, सौहार्दता, शान्ति, धैर्य सँगै त्यो मान्छेसँग चाहिँ हामीले व्यवहार गर्ने हो, कुराकानी गर्ने हो। तर जो चाहिँ अहिले मण्डलीमा ग्रोथ धेरै भइरहेको छ, हाम्रोतिर बरु अलिक कम भएको हो, हाम्रो आशिषमा, पिएफसी नेपालमा, होइन, अरूतिर धेरै ग्रोथ भइरहेको छ। अनि मैले भन्ने गरेको छु, त्यो खुसीको कुरा हो, राम्रो कुरा हो, तर त्यहाँ परमेश्वरको अगुवाई त्यो हो कि होइन? किनभने आज हामीलाई विभिन्न कुराले प्रभाव पारिरहेको छ र हामीभित्रै पनि, होइन, मण्डलीमा परमेश्वरले चुनेको छानेको व्यक्तिमा पनि, होइन, हामीलाई चाहिँ आज बाहिरी कुराहरूले धेरै प्रभाव पारिराखेको छ। कतिपय पटक त हामी आफैलाई थाहा छैन कि हामी बाहिरबाट पनि प्रभावित भइरहेछौँ भनेर। हामीलाई कतिपय पटक त्यो कुरा हामीलाई थाहा पनि हुँदैन। अनि हामी आफ्नै दृढ विचारमा होइन यो यसै हो भनेर अड्डी कसेर बसिरहेकोहरू पनि हामीहरू हुन्छौँ। किनभने हाम्रो मन मस्तिष्क चाहिँ बाहिरी कुराले हामीलाई प्रभाव पारेको छ, जुन कुरा चाहिँ परमेश्वरबाट होइन, होइन, परमेश्वरको जस्तो देखिने हामीलाई लजिक, हामीलाई कारण, होइन, हामीलाई रिजन, हामीलाई सूत्रको आधारमा हामीलाई चाहिँ हो रहेछ भन्नु लगाउने, त्यस्तो कुराहरू गराउने, होइन, त्यस्तो कुराहरूबाट प्रभाव पार्ने आज दुनियाँमा धेरै कुराहरू छन् है। अब मण्डलीको सन्दर्भमा जाउँ, बाहिरी कुरा नगरिकन मण्डलीको सन्दर्भमा हामीले हेरिरहेका छौँ विभिन्न किसिमका अब मण्डली भन्नेहरू, तिनीहरू मण्डली नै होइन, होइन। उदाहरणको लागि, होइन, अब मैले यो पब्लिकमा बोलिरहेको छु, मलाई थाहा छ, होइन, यसको नकारात्मक विचारहरू कति आउन सक्छन्, होइन। अब त्यसको लागि पनि मैले बोलेको अनुसार त जिम्मेवारी लिनुपर्ने स्थिति आउनु पनि सक्छ, मलाई च्यालेन्जेस आउनु सक्छ, मलाई फोन आउनु सक्छ, कतिपय पटक फोन आएको पनि छ, होइन। तर कतिपय आफूलाई क्रिस्चियन भन्ने जमातहरू आफूलाई मण्डली भनिराखेका छन्, जो कि क्रिस्चियनै होइन, होइन। जस्तो हामीले हेरिराखेका छौँ सच्चाइ कति रमाइलो छ, त्यो भिडियोहरू तपाईँहरूले हेर्नु भएको छ कि छैन? म हेर्नुहोस् त भनेर भन्दिनँ, तर बाहिर हेरिहाल्नुभयो भने थाहा पाउँदैमा त केही गल्ती हुँदैन, होइन। थाहा पाउनु नराम्रो कुरा केही पनि होइन, थाहा पाइराख्नु बुझिराख्नु केही। हेर्नुहोस् त कस्तो छ तिनीहरू, कति प्रभावकारी छ, कति धेरै मान्छे छ। अनि हामीलाई जब मण्डलीमा ग्रोथ भएन, मान्छे धेरै चाहियो भन्छौँ भने के हामी पनि त्यही प्रकारले उनीहरूको प्रकारले गर्ने हो त? होइन। र अब अहिले हेर्नुहोस्, अहिले अलिकति बाहिर त्यति देखिँदैन, तर जेहोवाज विटनेस हेर्नुहोस्, जेहोवाको साक्षीहरू हेर्नुहोस्, त्यस्तै गरी सियोन चर्च हेर्नुहोस्, त्यसै गरी विभिन्न चर्चहरू छन्, आफूलाई चर्च भन्छन्, तर उनीहरू परमेश्वरको जमातै होइन, परमेश्वर चुनेको व्यक्तिहरू नै होइन। उनीहरू सामाजिक अनि कतिपय कुराहरूमा अरूभन्दा हामी सिपालु छौँ, अरूभन्दा हामी जान्ने छौँ भनेर देखाउनको लागि, होइन, मान्छेलाई प्रभाव पारेर लजिकको आधारमा, लजिक भनेको मान्छेको चेतनाको आधारमा, मान्छेको विचारको आधारमा, सामाजिक आधारमा र कतिपय कुरा चाहिँ राजनीतिक आधारमा पनि मण्डलीमा चाहिँ अहिले विदेशतिर राजनीतिक आधारमा पनि मण्डली चाहिँ सुरु भइरहेका छन् है। कोही चाहिँ दक्षिणपन्थीको मण्डली अरे, कोही चाहिँ वामपन्थीको मण्डली अरे आदि इत्यादि। धन्य परमेश्वरलाई धन्यवाद, हामी कहाँ चाहिँ त्यो अहिलेसम्म भइसकेको छैन र नहोस् पनि, हुँदैन पनि होला जस्तो पनि लाग्छ। तर के भने बाहिरी कुराहरूले चाहिँ हामीलाई, हाम्रो मण्डलीलाई, हाम्रा किशोर किशोरीहरूलाई, होइन, हाम्रो बालबच्चालाई, हाम्रो बाल सङ्गतिलाई, हाम्रो बाल सङ्गति शिक्षकलाई प्रभाव चाहिँ तिनीहरूले पारिरहेका छन्। जसरी हामी यहाँ हेर्छौँ एफिसी 4:14 यसरी हामी छालले अघिपछि हुत्याइएका धार्मिक सिद्धान्तको, हेर्नुहोस् है, धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ। हेर्नुहोस्, नहौँ भनेको मतलब त्यो बेलामा जब पौलले एफिसीलाई यो पत्र लेखे, चिठी लेखे, त्यो बेलामा चाहिँ बाहिरी कुराहरूले पनि त्यहाँ प्रभाव पारिरहेका थियो। त्यस कारणले हामीले वास्तविक कुरा गर्न के हो भने ख्रीष्टको अनुयायीहरूलाई, ख्रीष्टको चेलाहरूलाई, ख्रीष्टको अगुवाहरूलाई, ख्रीष्टको विश्वासीहरूलाई, परमेश्वरको चुनेको व्यक्तिहरूलाई सुरुदेखि नै बाहिरी प्रभाव चाहिँ आउने खतरा, रिस्क थियो, भइराखेको थियो। त्यस कारणले आज चाहिँ हाम्रो मण्डलीमा बाहिरी प्रभाव आयो कि भन्दाखेरि हामी डराउनु, होसियार गर्नु, रोक्नुपर्छ र त्यो हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, त्यो हामीले गर्ने हो, रोक्ने हो। तर आयो भनेर कुनै अचम्म मान्ने कुराहरू पनि छैन, किनभने हामीलाई थाहा छ कि हाम्रा मानिसहरूलाई बाहिरी कुराहरूले प्रभाव पार्न सक्छ। हामीलाई यति पनि हामीले होसियार गर्नुपर्छ, हामी डराउनुपर्छ, हामी अति नै अति नै अति नै होसियार हुनुपर्छ भने कि हामी अगुवाहरूलाई पनि बाहिरी कुराले प्रभाव पार्ने हो कि? हामी मान्छे हौँ, हामी एकदमै आफूलाई चाहिँ बलियो ठान्छौँ, बलियो हुन चाहन्छौँ, होइन? दिनमा 3 चोटि प्रार्थना गर्छौँ होला, दिनमा 4 चोटि प्रार्थना गर्छौँ होला, होइन? समस्या आए प्रार्थना गर्छौँ होला, बाइबल पढ्छौँ, सबै कुरा गर्छौँ। र पनि बाहिरको शक्ति यति पावरफुल छ, यति शक्तिशाली छ कि तिनीहरूले हामीलाई अलिकति कता कता हामीलाई थाहै नभइकन प्रभाव पारिराखेको हुनसक्छ, पार्न पनि सक्छ। तर एउटा कुरामा के भने ढुक्क चाहिँ के हुनुपर्छ भने हामी तिनीहरूसँग जुधिरहनु पर्दैन, झगडा गरिरहनु पर्दैन। परमेश्वरले नै हामीलाई त्यो शक्ति दिनुहुन्छ। हामी कहिलेकाहीँ अल्मलिन्छौँ, होइन? एउटा छोटो अवधिमा, होइन, एउटा सानो अवधिको लागि कहिलेकाहीँ अल्मलिन्छौँ होला, हो, त्यसबाट चाहिँ हामी चाहिँ जोगिनुपर्छ। र कहिलेकाहीँ हामी थाहा नभइकन हामीलाई अल्मलिन सक्छ होला, त्यसबाट हामी जोगिनुपर्छ। तर अन्ततोगत्वा यदि तपाईँलाई, हामीलाई सबैजनालाई परमेश्वरले चुन्नु भएको छ भने त्यस्ता कुराहरूले केही पनि हामीलाई चाहिँ प्रभाव पार्न सक्दैन, मतलब लङ टर्ममा स्थायी प्रभाव पार्न सक्दैन। तर छोटो अवधिको लागि हामी अल्मल्याउन चाहिँ सक्छन्। त्यस कारणले हामीले त्यसबाट चाहिँ होसियार चाहिँ हुनु नै पर्छ। हेर्नुहोस्, जाल झेल धूर्त र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नौ शब्दहरू हेर्नुहोस् त, जाल झेल धूर्तता फट्याइ। होइन, हामी मान्छे कमजोर भएको हुनाले कहिलेकाहीँ हामीलाई पनि अल्मल्याउन सक्छ, हामी डराउनुपर्छ। बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। हो, जहाँ हामीलाई अल्मल्याउने कुराहरू छ भने पनि त्यहाँ पनि प्रेम, त्यो प्रेम भन्ने कुरालाई होइन, त्यो गलतलाई ठिक भन्न त्यो प्रेम होइन, त्यो भन्न खोजेको होइन मैले। प्रेम भनेको मतलब यदि हामी अल्मलिएका छौँ, हाम्रा मान्छे कोही अल्मलिएका छन् भने पनि ए यो त अलिक कसो कसो भएको छ है, विचार गरौँ है, होसियार गरौँ है भनेर हामीले भन्ने हो। प्रेम र आदरपूर्वक भन्ने हो। चाहे त्यो मभन्दा होइन 50 वर्ष कान्छो मान्छे किन नहोस्, अनि उसलाई प्रेम र आदरपूर्वक भन्ने हो, भाइ बहिनी विचार गर है, होसियार गर है भनेर, होइन। त यो कुराहरूमा चाहिँ हामी प्रेमपूर्वक चाहिँ अगाडि बढ्ने र प्रेमपूर्वक अरूलाई बुझाउने पनि काम हामीले गर्नुपर्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। हामीलाई प्रेमबाट कमजोर गराउनलाई, हाम्रा आफ्ना आफन्तबाट, हाम्रो मण्डलीबाट होइन विभाजित गर्नलाई, होइन झगडा गराउनलाई, होइन एकअर्कामा वैमनस्य गराउनलाई, भ्रमित गराउनलाई बाहिरी शक्तिले त प्रभाव पार्छै पार्छ। किन उसको कामै त्यो, परमेश्वर विरोधी शक्तिले त काम त्यो गर्छै गर्छ, होइन। हामीले उत्पत्तिको पुस्तकमा सुरुमै हामीले पढाएको छौँ कि परमेश्वरले के भन्नुभएको थियो उनलाई भ्रमित गराउनलाई, होइन परमेश्वर विरोधी शक्तिले होइन के गर्यो, आफूलाई जान्ने हो भनेर, होइन कस्तो प्रलोभन पनि देखायो है, तिमी परमेश्वर जतिकै जान्ने हुन्छौ भनेर यसो भने गर्नुपर्छ, किन नहुनु भनेर त्यस्तो किसिमले जोस जाँगर दियो। अनि कहिलेकाहीँ हाम्रो मनमा पनि बा हो कि हो कि यस्तो लाग्न सक्छ। त्यस कारणले हामीले यो कुरामा चाहिँ खदिलो बलियो चाहिँ हामीले चाहिँ हुनैपर्छ कि हामीलाई चाहिँ बाहिरी शक्तिले प्रभाव नपारोस्। अब हामी हेर्छौँ 17मा, ज्योतिका सन्तान भई जिउनु। अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू, हेर्नुहोस् है, कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँदछन् त्यसरी तिमीहरू अबदेखि उसो नजियो। अन्य जातिहरू भन्नाले हामीलाई थाहा छ को भनेर। अन्य जाति भन्नाले जो इसाई होइनन्, जो क्रिस्चियन होइनन्, जातिको हिसाबले रगतको हिसाबले त हामी पनि एक प्रकारले भने अन्य जाति हौला, होइन। तर जब हामी ख्रिस्टमा आयौँ, जब हाम्रो आत्मा परिवर्तन भयो, होइन, तबदेखि हामी अन्य जाति रहेनौँ। नत्र भन्यो भने हामी यहुदी होइनौँ, त्यस कारणले त्यो बेलाको कुरा अनुसार होइन जो यहुदी होइन उनीहरूलाई अन्य जाति भन्थे, यहुदीहरूले उनीहरूलाई हेला गरेर छेउलाएर होइन त्यस्तो कुराहरू गर्थे। अब हामी अन्य जाति होइनौँ, हामी क्रिस्चियन हौँ, हामी परमेश्वरका मान्छे हौँ, उहाँले हामीलाई एडप्ट गर्नुभएको छ, लिनुभएको छ, होइन। त्यस कारण त्यो होइन। तर हामीले के विचार गर्नुपर्छ भने जो क्रिस्चियन होइन, होइन, त्यो जस्तो व्यवहार बानी हामीमा हुनु भएन, किनभने हामी क्रिस्चियन हौँ। र क्रिस्चियन कस्तो हुन्छ? क्रिस्टको अनुयायी हुन्छ, होइन। क्रिस्चियन भनेको के हुन्छ? क्रिस्टको बाटो हिँड्ने हुन्छ, क्रिस्टको बानी व्यवहार जस्तो हुन्छ, होइन।
त्यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। हो, हामी दुनियाँमा छौँ, हामीले दुनियाँमा धेरै काम गर्नुपर्छ। त्यो दुनियाँदारीको मान्छेसँग हामी मिल्नै पर्छ, छिमेकी क्रिस्चियन होइन उसँग हामी मिल्नै पर्छ। र मिल्नु भनेको मतलब कम्प्रोमाइज गर्ने भने होइन, होइन? हामीले धेरै कुरा गर्नुपर्छ, होइन? हाम्रो आफ्नो व्यवसाय छ, हाम्रो आफ्नो विचार छ, होइन? हाम्रो आफ्नो एउटा परमेश्वरबाट कलिङ छ, आह्वान छ। तपाईँहरूले बोलावट भन्नुहुन्छ, बोलावट भन्ने शब्द त्यति अब चलन चल्तीमा धेरै छ, तर आह्वान भन्ने शब्द चाहिँ त्यो शब्दको हिसाबले, शब्द विन्यास अथवा शब्दको उत्पत्तिको हिसाबले आह्वान भन्ने शब्द ठिक हुन्छ। त्यहाँ आह्वानमा चुनौती पनि छ, बहुत आवाजले बोलाएको पनि छैन। त हामीले चाहिँ भन्ने चाहिँ आह्वान हो। त परमेश्वरले हामीलाई चाहिँ आह्वान गरिसक्नु भएको छ, तैँले यो काम गर, जे गरे पनि, जे गरे पनि, जे सुकै गरे पनि ठिक नैतिकताभित्र रहेर हामी काम गर्छौँ भने त्यो परमेश्वरको महिमाको लागि हुन्छ। हाम्रो उद्देश्य नै त्यो हो। तपाईँ व्यापारी गर्नुहोस्, हामी मण्डलीका पास्टर छौँ, हामी मण्डलीका एल्डर छौँ, हामी कोही टिचर छौँ, हामी के के जे गरौँ दुनियाँमा त्यो परमेश्वरको महिमाको लागि हुन्छ र गर्ने हो। त्यो उद्देश्य गर्ने भने गर्ने हो। तर त्यसो गर्दा गर्दै पनि हामीलाई चिप्लाउनलाई, होइन, बाहिरी शक्तिले हामीलाई प्रभाव पार्न सक्छ। त्यस कारण यो कुरामा चाहिँ हामीले ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ है। तिनीहरूका, तिमीहरूका होइन, तिनीहरूका, दे उनीहरू, होइन, उनीहरूका हृदयको कठोरताले ल्याएको उनीहरूको अज्ञानताको कारणले उनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ। हो, तिनीहरू, उनीहरू, मैले उनीहरू चाहिँ अहिले यहाँ कुरा बोल्नलाई सजिलोको लागि भनेको तिनीहरू। त तिनीहरूको चाहिँ के छ भने तिनीहरू अन्धकारबाट चाहिँ प्रभावित छन्। उनीहरूलाई अन्धकार मनपर्छ। अन्धकार भनेको नकारात्मक, नहुने, गल्ती, उल्टो पाल्टो, परमेश्वरसँग नमिल्ने कुराहरूबाट उनीहरू प्रभावित छन्। र त्यसरी हामीलाई पनि उनीहरूले प्रभावित पार्ने कोसिस गर्छन्। हाम्रो मान्छेको माध्यमबाट, हाम्रो मान्छेलाई नै चलाएर पनि उनीहरूले कोसिस गर्छन्। र त्यो बेलामा चाहिँ हामीले चाहिँ होसियार हुनुपर्छ है। तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन्। लालचमा, होइन, अशुद्ध काम गर्ने, होइन, भएर तिनीहरू छाडा भएका छन्। यो शब्दहरू हेर्नुहोस्, होइन। त्यस कारणले गर्दाखेरि हामीहरू चाहिँ उनीहरूबाट प्रभावित हुने होइन। हामी ज्योतिका सन्तान हौँ, हामी नुन र ज्योतिवाला हौँ। परमेश्वरले त्यो हामीलाई दिनुभएको छ, होइन। त्यसले गर्दाखेरि हाम्रो प्रभाव, हाम्रो चमक, होइन, हाम्रो नुन, होइन, मिठास, होइन, र स्वाद, त्यो चाहिँ हामीबाट चाहिँ अरूमा जाने हो, होइन। चाहे त्यो मोमबत्तीको उज्यालो होस्, चाहे त्यो 100 वाटको बत्तीको उज्यालो होस्, त्यो चाहिँ हामीबाट प्रभावित हुने हो। उनीहरूमा त्यो छैन, हामीमा त्यो छ। हामीले घमण्ड गर्ने होइन, हामी चिप्लिने बिग्रिने डर त हुन्छ, तर वास्तविक कुरा के भने त्यो हामीमा छ, त्यो उज्यालोपना, त्यो मिठास हामीमा छ। खालि त्यसको उपयोग हामी कसरी गर्छौँ, त्यसको सदुपयोग कसरी गर्छौँ र आपसमा मात्र सीमित राख्छौँ कि उनीहरूलाई, तिनीहरूलाई, होइन, जो क्रिस्चियन होइन उनीहरूलाई पनि हामी प्रभावमा पार्न खोज्छौँ। किनभने परमेश्वरले के भन्नुभएको छ? जाओ, सिकाओ, वचन देऊ, तालिम देऊ, होइन, बुझाओ, सिकाओ, अनि बप्तिस्मा दिने पोइन्टसम्म ल्याइपुऱ्याओ, होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो प्रभाव चाहिँ हामीबाट अगाडि बढ्नुपर्ने हुन्छ। तर ख्रीष्टलाई त तिमीहरूले यसरी जानेका होइनौ। हेर्नुहोस्, 20 पदमा छ, चौथो अध्यायको 20 पदमा एफिसीको। तर ख्रीष्टलाई त तिमीहरूले यसरी जानेका होइनौ, येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाएका छौ भनी म ठान्छु। छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवन ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। हामी पहिला कति गल्ती गर्थ्यौँ, कति बदमासी गर्थ्यौँ, होइन? तर ती सब कुराहरू सम्झिँदाखेरि तपाईँहरूलाई कस्तो लाग्छ? मलाई कहिले कहिले हाँस उठ्छ, होइन? कस्तो खालको मान्छे थियौँ पहिला हामी। र तपाईँ हामी एकअर्कालाई क्रिस्चियन हुनुभन्दा पहिला चिनेको थियौँ भने हामीलाई एकअर्काको बारेमा केही न केही त थाहा छ नि, कस्तो थियो, हाँस उठ्छ अहिले सम्झिँदा। तर त्यो बेलाको कुराहरू सके, हेर ती सब नयाँ भइसके, होइन? अब त्यो नयाँ भएपछि त्यस अनुसारको प्रभाव चाहिँ हामीले अरूहरूमा पार्ने हो है। र आफ्नो भित्री बर्तावमा नयाँ हो। बर्ताव, व्यवहार, विचार, होइन? बर्ताव चाहिँ हो उर्दू शब्दबाट हिन्दी अनि हिन्दीबाट नेपालीमा आइपुग्यो है। भित्री बर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। जो स्वभाव हामीमा आइसक्यो, परमेश्वरले अनुग्रहबाट हामीलाई परिवर्तन गरिसक्नु भएको छ। खालि अब त्यसलाई हामी के गर्ने हो? त्यो बर्ताव, होइन, अब नयाँ बर्ताव, नयाँ बिहेभियर, र दुईवटा कुरा हामी यहाँ अलिकति म थपेर बोल्छु। त्यो के छ भने एउटा चाहिँ के भन्छ, अब माफ गर्नु होला अङ्ग्रेजी शब्द आइहाल्यो मनमा होइन, बोलिहालौँ। एउटा चाहिँ कग्निटिभ भन्छ अनि अर्को चाहिँ बिहेभियरल भन्छ। कग्निटिभ भनेको चाहिँ मनभित्रबाट त्यहाँ बुझ्न सक्ने, लिन सक्ने, थाहा पाउन सक्ने, चिन्न सक्ने होइन। त त्यो मनभित्रबाट हामीले बुझिसकेका छौँ, चिनिसकेका छौँ, मनभित्रबाट हामी त्यसबाट असल कुराबाट, परमेश्वरको कुराबाट, येशू ख्रीष्टबाट प्रभावित भइसकेका छौँ भने अब बिहेभियरल यानि कि व्यवहारमा चाहिँ त्यसलाई चाहिँ एप्लिकेसन भन्छौँ नि होइन, त्यसलाई व्यवहारमा ल्याउनलाई, उपयोग गर्नलाई, सदुपयोग गर्नलाई र अभिव्यक्तिमा ल्याउनलाई होइन। मनभित्र छ तर व्यवहारमा हामीले कतिपय पटक ल्याउन नसकिराखेको पनि हुन्छ होइन। त्यस कारणले त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ व्यवहारमा ल्याउनु पर्यो होइन। भित्र बुझेको कुराहरूबाट हामीले बाहिर अभिव्यक्तिमा त्यो कुराहरू चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ र त्यो हाम्रो नयाँ स्वभाव। अब नयाँ स्वभाव भन्दाखेरि पनि हामी कतिजना चाहिँ प्रभुले हामीलाई चुन्नु भएको, हामी प्रभुमा आएको होइन, उहाँले ल्याउनु भएको त वर्षौँ भइसक्यो होइन हामी तपाईँलाई। त्यस कारणले त्यो टोटली अब नयाँ त भन्नु पनि पहिलेको भन्दा नयाँ, पुरानो भन्दा नयाँ, तर त्यो त अब हाम्रो रगत, हाम्रो आत्मा, हाम्रो सोचाइभित्रको भाव भइसकेको छ नि होइन। हाम्रो बोलीमा, कुरा गराइमा, दृष्टिकोणमा सबैमा त्यो पसिसकेको छ नि। त्यस कारणले अब हामीले गैर इसाईसँग पनि त्यो कुराहरूलाई अभिव्यक्ति गर्छौँ, प्रेमपूर्वक गर्छौँ, आदरपूर्वक गर्छौँ र न बढाएर गर्छौँ न घटाएर गर्छौँ। स्वाभाविक रूपमा त्यो हाम्रो स्वभाव भइसकेको छ, त्यो हाम्रो सेकेन्ड नेचर भन्छ नि होइन। बिब्लिकल पुरानो इङ्ग्लिसमा भन्छ नेचर हो, त्यो हाम्रो नेचर हो होइन, त्यो हाम्रो भइसकेको छ होइन। भनेदेखि त्यसलाई चाहिँ हामीले अरूमा पनि हामी अगाडि बढाउँ। यसकारण झुट त्यागेर हरेकले आफआफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एउटा अर्काका अङ्गहरू हौँ। क्रोध गर तर पाप नगर। यो तपाईँहरूले धेरै पटक पढिसक्नु भएको कुरा हो, कन्ठै छ तपाईँहरूलाई। घाम अस्ताउन अघि नै तपाईँहरूको रिस मरोस्, दियाबलसलाई मौका नदेऊ, दियाबलसलाई होइन, परमेश्वर विरोधी तत्त्वलाई होइन, त्यो जन्तुलाई होइन, त्यो परमेश्वर विरोधी आत्मालाई, त्यो शक्तिलाई होइन मौका नदेऊ। चोर्नेले अब उसो नचोरोस् होइन। किन भन्दाखेरि कहिलेकाहीँ त्यो समाजमा त्यो बेलामा पौलले जसलाई लेखिरहेको छ त्यहाँ चोरी चकारी पनि हुने गरेर रहेछ होइन। अनि त्यो दृष्टिकोणले चाहिँ यहाँ चाहिँ अबदेखि त्यसो नगर्नु भनेको मतलब आफ्नो व्यवहार चाहिँ बदली गर्नु। र यहाँ कुरा चोर्ने मात्रै कुरा अड्केको छैन। हेर्नुहोस् यहाँ के भनेको छ, चोर्नेले अब नचोरोस्, बरु उसले अब उल्टो हेर्नुहोस् ठ्याक्कै, बरु उसले परिश्रम गरोस्, चोर्नेले होइन काम गरेर होइन, परिश्रम गरोस् र उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परे। जसले चाहिँ चोर्थ्यो भने अब उसले चाहिँ अरूलाई काम गरेर मेहनत गरेर कमाएर चोर्न छोडेर अरूलाई पनि दिने। पहिला अरूको लिन्थ्यो ठगेर, झुक्याएर, थाहा नदिएर, लुकेर भने अब उसले चाहिँ मेहनतले काम गरेर अरूलाई पनि दिने होस् भनेर चाहिँ यहाँ बनाएको छ। भनेपछि हाम्रो मनमा विभिन्न किसिमका विकारहरू, विकृतिहरू थियो भने अब चाहिँ त्यो विकारहरू हराए र हामीमा सकारात्मक सोच छ, अरूप्रति राम्रो भावना विचार छ र अब हामी अरूलाई हेल्प गर्छौँ, मद्दत गर्छौँ, सहायता गर्छौँ, सहायता गर्ने हो होइन। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्। यहाँ चाहिँ बिहेभियरल कुरा आयो क्या, व्यवहारको कुरा आयो होइन। यो सबै कुराहरू विचार गर्दाखेरि चाहिँ हामी चाहिँ परिवर्तित मान्छेहरू हौँ होइन। हाम्रो आत्मा बदली भएको छ, हाम्रो स्वभाव बदली भएको छ, परमेश्वरले हामीलाई उहाँको महिमा गर्नलाई चुन्नु भएको छ र त्यस कारणले गर्दाखेरि हामीलाई थाहा छ कि हामीले चाहिँ के गर्नुपर्छ र के गर्नु पर्दैन भनेर होइन। त्यसको लागि चाहिँ 4 वर्ष बाइबल ट्रेनिङ लिइरहनु पर्दैन, हामीलाई थाहा छ होइन के गर्नुहुन्छ के गर्नु हुँदैन, त्यो थाहा भइसक्यो हामीलाई अब। त्यस कारणले खालि त्यसलाई अब हामीले व्यवहारमा ल्याउने कुराहरू मात्रै छ। र अन्तमा म यहाँ मीकाको पुस्तकबाट पढ्छु है, पुस्तक 6 अध्यायको 8बाट, मीकाको पुस्तक 6 अध्यायको 8बाट, ए मानिस हो, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ। अब हेर्नुहोस् त, परमेश्वरले तपाईँ हामीलाई बताउनु भएको छ कि के ठिक हो, अर्थात् के ठिक होइन त्यो पनि हामीलाई थाहा छ होइन। बाई इम्प्लिकेसन भन्छौँ नि, अर्थ लगाउने हो भने चाहिँ के ठिक हो भन्नुभएको छ भने मतलब चाहिँ परमेश्वरले भन्नुभएको कुराहरू जति सबै ठिक हो, त्यहाँदेखि बाहेक कुरा के पनि ठिक हो होइन। त्यो चाहिँ हामीले अर्थ लगाई इन्टरप्रिटेसन गरिरहेको छौँ, अर्थ लगाउँछौँ होइन। अनि ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ हामीलाई थाहा छ। परमप्रभुले हामीबाट के चाहनुहुन्छ, जे गरे पनि उहाँको महिमा गरोस् भन्ने चाहनुहुन्छ। किन हाम्रो सृष्टि हामी बनाएको त्यसैको लागि हो। तपाईँ जेसुकै गर्नुहोस्, तपाईँ दोकान गर्नुहोस्, अघि मैले भनिसकेँ, तपाईँ मण्डलीको पास्टर हुनुहोस्, तपाईँ मण्डलीको युथ हुनुहोस्, तपाईँ अगुवा होइन, तपाईँ सामान्य विश्वासी हुनुहोस्, जे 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 भए पनि परमेश्वरले तपाईँबाट के चाहनुहुन्छ उहाँको महिमा चाहनुहुन्छ। त्यस कारण यो दुनियाँमा बस्दाखेरि दुनियाँमा हामीले गर्नुपर्ने असल राम्रो काम, होइन, जनकल्याणको काम, भलो गर्ने काम, होइन, सिधै भनौँ न त्यो राजनीति नै पनि किन नहोस्, होइन, आफैमा त्यो नराम्रो कुरा केही पनि छैन। खालि के भनेदेखि हामीले राजनीति चर्चमा मुछ्छौँ कि मुछ्दैनौँ कुरा फरक थियो, त्यो चाहिँ पाइँदैन, त्यो चाहिँ गर्नु हुँदैन। त्यसले हामीलाई विभाजन ल्याउँछ, त्यसले हामी आत्मिकमा कमजोर गर्छ। तर दुनियाँमा त्यहाँ प्रभाव पार्ने कसले त? अब यहाँ एउटा कुरा म भनिहाल्छु, मेरो कुरा सक्छु। त्यो कुरो के छ भनेदेखि झगडा गरेर त त्यो राजनीति होइन नि। अब नेपालमा के भन्छ, झगडा, तँ ठुलो कि म ठुलो, पावर आदि इत्यादि हो, त्यो चाहिँ राजनीति होइन। राज्य नीति गर्ने हो नि त, देशको सञ्चालन सुशासन गर्ने हो नि त, होइन। तर त्यसले नकारात्मक कुरा ल्याउँछ, मण्डलीमा विभाजन ल्याउँछ, यसलाई भोट they त्यसलाई भोट they भन्न थाल्छ भने हो त्यहाँ बिग्रियो, किनभने त्यो उसको विचार हो, होइन, त्यो उसको विचार हो, उसलाई जे भन्छ भन्छ, होइन। त्यति सेवन गऱ्यो भने मण्डलीमा विभाजन पनि आउँदैन। र हामीले के भन्छौँ यहाँ, के हेर्छौँ, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ। अब असल कुरा हामीलाई थाहा छ भनेपछि कमजोर कुरा भने ए मैले यसो गर्नु हुँदैन भन्ने कुरा त हामीलाई थाहा छैन, त्यही पनि हामी चिप्ली पठाउँछौँ, गल्ती गर्छौँ, मानिस हौँ होइन, त्यो कुरा छुँदैन। तर क्षमा मागेर प्रभु मेरो त गल्ती पो भएछ, मैले आफैले भन्ने होइन, आफैले विचार, आफै होसियार हुने हो, होइन, आफै एकदम बाटो हुने हो, मतलब सतर्क हुने हो, होइन। र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, केवल यति, ठीकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। जतिखेर पनि परमेश्वरसँग म विनम्र भएर हिँड्नुपर्छ। म यहाँ ठुलो स्वरले बोल्दैछु किनभने मैले केही तयारी गरेको छु, केही विचार छ, त्यसको प्रभाव चाहिँ छिटो होस् र बुझ्ने गरी होस्, आवाज बुझ्ने गरी होस् भनेर बोल्दैछु। तर विनम्रता भनेको आत्मा र हृदयबाट हुन्छ, होइन। अनि त्यो म विनम्रता म छैन भने परमेश्वरले जे भन्दै हुनुहुन्छ त्यो मलाई थाहा हुँदा हुँदै पनि म के गर्छु, गरिराखेको छैन। अनि परमेश्वरले भनेकोदेखि उल्टो मैले गर्छु भने त्यसको परिणाम पनि त मैले भोग्नुपर्छ होला नि त, होइन। त्यो त बाइबलमा पुरानो नियममा नयाँ नियममा हामी जब पढिरहेको छौँ, त्यो परमेश्वरको इच्छाको विरुद्ध हामी के गर्छौँ भने त्यसको परिणाम भोग्छौँ। अनि के हुन्छ, कहिलेकाहीँ हामी आफू त बिग्रियौँ बिग्रियौँ, अरूलाई पनि बिगार्ने डर हुन्छ। अनि हिन्दीमा एउटा उखान छ नि, खुद त डुबे जनताको बिग्रे डुबे, होइन। म त बिग्रेँ बिग्रेँ, मेरो परमेश्वरसँग विनम्रता नभएको हुनाले, परमेश्वरको कुरा मैले नटेरेको नमानेको हुनाले म त बिग्रेँ बिग्रेँ, अनि मैले तपाईँहरूमध्ये कतिजना प्रभाव पार्न सक्छु, मेरो मण्डलीलाई मैले थाहा नपाइकन प्रभाव पार्न सक्छु। त्यो डर चाहिँ ममा हुनुपर्छ, होइन। त्यो कुरा चाहिँ मेरो मनमा छ भने परमेश्वरले मलाई अराएको खटाएको दिनुभएको ज्ञान, होइन, त्यो कग्निसन, त्यो ज्ञानलाई, होइन, मनभित्रबाट बुझेको कुरालाई अनि मैले व्यवहारमा ल्याउँछु र परमेश्वरसँग म होसियार साथ डराउँछु र परमेश्वरको बाटोमा हिँड्छु भनेदेखि अनि बल्ल म येशू ख्रीष्टको अनुयायी भएँ। हुन्छ, मेरो कुरा अहिले यति नै हो। धन्यवाद परमेश्वरलाई, तपाईँहरूलाई पनि धन्यवाद। जय मसीह।